नमस्ते साथीहरू, आज चाहिँ मेरो साथी विजयको बर्थडे हो। त्यही भएर आज चाहिँ हामी दिनभरि सँगै नै बिताउने कुरा हुँदैछ र त्यो पलमा के के हुन्छ, हामी कहाँ कहाँ जान्छौँ, त्यसको सम्पूर्ण भिडियोहरू म हजुरहरू सामु देखाउनेछु, हेर्नुहोला है। साथी ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो साथीलाई।
हजुर, thank you, thank you, thank you.
ल
नमस्ते बिग फ्यान। जो भेट्यो त्यसलाई बिग फ्यान भनिदिनु नि यहाँ। I know man.
स्वर्गमा बास होस्, के भन्नु र।
इन्डियन कस्तो गुम्ने छ।
हर हर महादेव। आज त साउनको शनिबार, कति भिड हो।
मैंने सब कुछ शिव को सौंप दिया,
प्रकाशजी कस्तो छ त, ठिक छ
एकदम पर्फेक्ट।
हर क्षण बस
बर्थडे मनाउन आएको।
है?
महादेव का नाम लिया।
साथीहरू देखिहाल्नुभयो है, हामी पशुपतिनाथको दर्शन गर्दै अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अब हामी चाहिँ यताबाट घुम्दै घुम्दै गोदावरीतिर घुम्न जाने प्लान गरिरहेका छौँ, हेरौँ। यी मेरा साथीलाई तपाईँहरूले पनि राम्रैसँग चिन्नुहुन्छ होला। उहाँ एउटा नेपालको पुरानै राष्ट्रिय कलाकारै हुनुहुन्छ र अहिले पनि विभिन्न सिरियलहरूमा विभिन्न भूमिका गर्दै आउनुभएको छ। उहाँलाई चाहिँ बिचमा तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँका फ्यानहरूले उहाँसँग फोटो खिच्नलाई लाइनबद्ध हुनुभएको छ। यो देखेर हामीलाई पनि एकदम खुसी नै लाग्छ। साथी विदेश जान लाग्छन् ल अरे बुझ्यो?
टिकटक टिकटक बिहा।
साथी विदेश जान लाग्छ। जुन पुरानो साथी छ त्यसले चाहिँ भोलि पर्सि मोबाइल पाउँछ, बुझ्यो? जय भोलेनाथ, सबको जय हो भोलेनाथजी। आगमन। उहाँ साथी हो, यस्तो
म जस्तो यो चाहिँ यस्तै भएको अर्को हो।
त्यस्तो टक्लो नै छ, उसको दारी छ फेरि होइन।
उसको कपाल यहाँ उम्रिएछ, यहाँ उम्रिनु बिर्सेछ कि
मोटर त हाल्नु छोड्दा कहाँ भयो?
टोइलेट गएको छ।
प्रकाशजी माछा मार्ने हो क्या
माछा पहिला अब बर्थडे बोयलाई नै सोध्नु पर्ला क्या, के गर्ने भनेर।
है? बर्थडे बोय कता भयो?
बर्थडे बोय त्यहाँ पर छ, त्यसलाई सोधेर अनिखेरि ल माछा खाउँ भन्यो भने अब हामी त्यो पनि फुलफिल गरिदिउँ आज क्या।
है ल
हो, बिहानै यसै many many happy returns of the day लेख्या छ भनेपछि आजदेखि हामीले त्यस्तो गराइदिनु पर्यो नि, होइन?
छ हो, पऱ्यो पऱ्यो हो। के स्वेटर साथी हो?
सिरुपाते ट्राउट।
सिरुपाते।
सिरोपाते ट्राउटमा चाहिँ माछा खाना हामी तिनजनै चाहिँ यी भयो नि, म चाहिँ देखेन फेरि हेत्तेरी।
ल तपाईँहरू पनि ट्राउट खानुहुन्छ भने आउनुहोस्, सस्तो मिठो राम्रो दामी ट्राउट।
ल
प्रकाशजी के छ त,
हजुर,
ट्राउट
माछा खाने हो नि त माछा?
अब आइयो के अरे यहाँसम्म आइसक्यो, माछा खानै पर्यो, अरू त के हो,
आधा फ्राई होइन, किलो गरेर एक किलोको आधाभन्दा बढी 25% फ्राई गर अनि 25% चाहिँ ग्रेभीलाई राख होइन। हामी खाना खान्छौँ भनेपछि खाना खान्छौँ
खाना खान्छु।
ल साथी बर्थडे पार्टी यही हो नि त हाम्रो अब।
अब बाँकी त के भन्नु, अब साथीभाइहरूसँग यसो बसेर गेट टुगेदर रमाइलो यसो जन्मदिनको दिनमा केही आज ट्राउट खान मन लाग्यो।
ल आज चाहिँ हाम्रो साथीको चाहिँ बर्थडे होइन, त्यही भएर चाहिँ आज यहाँ ट्राउट खान आइएको छ, एकदम खुसी लागेको छ है।
सेलिब्रेसन सेलिब्रेसन।
यस्तै सेलिब्रेसन सधैँ गर्नु पाइयोस्। प्रकाशजी खानासाना खाइहाल्यो, अब किन भयो नि त यार, सिधो होइन त
अब यहाँ बस्नुभन्दा अब जानु नै बेस जस्तो लाग्यो अब।
है। बर्थडे बोय ठिक छ नि, खाना कस्तो लाग्यो?
यस मिठो एकदम दामी।
अब बिस्तारै निस्क्यौँ यहाँबाट होइन, कतै यसो घुमघाम गरौँला अब तिन दाजुभाइ।
त्यस्तै त हो नि।
होइन, हामीले त्यहाँ बर्थडे ट्रिट चाहिँ नि ठिक लाग्यो लागेन,
एकदम एकदम
त्यही भएर
त्यो चाहिँ कुरो है।
धेरै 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 धन्यवाद, एकदम धेरै यहाँसम्म ल्याएर यस्तो मिठो खानेकुरा खुवाउनु भयो।
यो त खाली भइसक्यो होइन, यो खाइसक्यो उहाँले खाएको, हामी सबै मिलेर खाएको हो फेरि।
यो खाना मध्येमा गोपीले र मैले भन्दा उहाँले एउटा दुइटा कुरो बढी खानुभयो, त्यो बर्थडे बोयलाई भन्दा हामीले खानालाई त्यति चाहिँ छुट्याइदियौँ उहाँलाई, होइन?
हो
बाँकी त अब सामान खाएको हामीलाई पनि टेस्ट थाहा छ।
अनि थाहा छ। अब हामी चाहिँ यो बर्थडे बोयको केक काटेर होइन त, केक त काटेन, भातको केक ढिस्को काट्यो, माछा काट्यो, ढिस्को काट्यो होइन, माछा काट्यो
भातको माछा काट्यो, माछा त चारवटा पाँचवटा जति नै काट्यो जस्तो लाग्छ।
है। ल साथी आज यहाँ आइयो है ट्राउट खाएर अब निस्किने होइन त साथी? अब
अब निस्किने, अब अहिले कति बज्यो हाम्रो? 1:30 पनि हुन लाग्यो, 1:15 भयो। अब बिस्तारै निस्किनु पर्ला, घाम पनि तर्लिँदै आयो। अब एकछिन कतै रमाइलो ठाउँ छ भने यसो गएर घुमौँ, नभएदेखि
शीतल यसो कतै देख्यो भने जानु पर्ला है।
जानु पर्ला।
प्रकाशजी आइसक्यो नि यार, यहाँ एउटा फ्रेममा यार,
हैरान पार्ने भयो तिमीले।
एउटा फ्रेममा त आउनु पऱ्यो नि यार साथी। ल यो चाहिँ हाम्रो बर्थडे बोय आजको है, हिरो होइन त?
कमेन्टमा ह्याप्पी बर्थडे विस चाहिँ गरिदिनुहोस्। सायद जहिलेसुकै तपाईँ जहिले भिडियो हेर्नुहुन्छ डजन्ट म्याटर, हेर्ने बित्तिकै मलाई ह्याप्पी बर्थडे चाहिँ भनिदिनु।
मैले चाहिँ अहिले भनौँ त happy birthday.
Thank you, thank you.
मैले पनि ह्याप्पी बर्थडे है। ल हामी चाहिँ अब साथीको चाहिँ मोटे साथीको, तपाईँले त मोटे भन्नुहुन्छ, म त उसलाई कहिले पनि मोटे भन्दिनँ होइन।
म त मोटे भन्छु मैले, अब अहिले होइन उहिलेदेखि भने मोटे, अब के गर्नु, अहिले आउँदै आउँदो रहेछ क्या।
अब त दुब्लाइसक्यो साथी होइन, एकदम सेम भइसकेको छ।
विजयजी भन्न त आउँदैन भने के गर्ने अब।
के गर्ने?
विजय भन्ने आएन है,
अँ मोटे भन्ने हो खालि।
ल आज अब तपाईँको मोटे मेरो प्यारे होइन, यसको आज बर्थडे कस्तो हल्लियो फेरि, ल हेर हल्लिएको मनाइयो होइन, ट्राउट फिस पनि खाइयो। बिल चाहिँ खास हामीले तिर्नु पर्ने हो, यसैले तिर्यो है। के गर्ने, बिल तिरेको कुरा नगरौँ त भिडियोमा यार, नगरौँ है
ठिकै छ। बर्थडे बोयलाई अब के त्यस्तै नगर नगर, होइन होइन, उहाँले तिरेको छैन ल।
के बिल तिरेको कुरा नगरौँ है, नगरौँ है। तिरा
गोपीले तिरे, गोपीले ल
होइन, कसैले पैसा तिरेको छैन के,
रेस्टुरेन्ट स्पेसल गरे ल, स्पोन्सर छैन।
कसैले तिरेको छ त? अब मोबाइल त जसले पनि चलाएको थियो नि त्यहाँ,
अन्त मोबाइल हामी नि थियो क्यारे, उसैले अगाडि बढायो त नि।
हामीले मोबाइल चलाएरै बस्यो, त्यो भएर कसैले पैसा तिरेको छैन।
ल रमाइलो भयो होइन, तिनजना साथी भेटियो। साथीको आज चाहिँ ह्याप्पी बर्थडे होइन, त्यही भएर चाहिँ रमाइलो पनि भयो।
20 चोटि जति भनिसक्यो यार यो।
आज भन्नु पायो, भोलि भन्नु मिल्दैन।
भोलि मिलेर कुरो त हो,
Thank you brother, thank you so much.
ट्याक्कै हो कुरो।
100 चोटि भन्यो नि, 10 चोटि भन्यो नि, आजै भन्यो ह्याप्पी बर्थडे भनेर, अब भोलि भनिँदैन। त्यही भएर अब हाम्रो ह्याप्पी बर्थडेलाई पचाऊ जति भने नि।
Happy birthday to you.
ल
Happy birthday to you. Happy birthday, dear uncle. Happy birthday to you.
ल
Chocolate पनि अब सिद्धि अघि दिएर तिमीलाई चक्लेट पनि दिनु पाएँ।
ल कस्तो लाग्यो थियो हाम्रो छोरीहरूले चाहिँ ह्याप्पी बर्थडे भनेको तिमीलाई?
ल ल, thank you, thank you.
ल
ल